जे प्रमाणले देख्छ त्यही गर्नुभयो, जे स्वाभाविक हो त्यही गर्नुभयो। कानुनको प्रयोग सबैलाई समान ढङ्गले हुनुपर्छ भन्ने हाम्रो जुन डिमान्ड थियो, त्यो डिमान्डमा चाहिँ अहिले हाम्रो त्यो डिमान्ड पुरा पुग्यो। एउटा अंश
अब हाम्रो अग्रज भनेको त उहाँहरू नै हो नि त। अब त्यो वृद्ध भत्ता पाउने बुढाहरू भन्दा त उहाँहरू हामीलाई त एकदम बेटर हो नि त। हामीले त्यो बेटर खोजिरहेको भएर चाहिँ उहाँहरू समर्थन गऱ्यौँ हामीले, उहाँहरू चाहियो भन्ने कुरा चाहिँ यसरी नै।
मैले के भन्न खोज्दैछु भने हिजोको दिनमा जुन तरिकाले रवि सरलाई अदालतले आदेश दिने बित्तिकै लगभग 10 मिनटमै पुलिसहरू त्यहाँ हाम्रो रवि सरको घरभित्र पुगिसक्नु भएको छ। जुन तरिकाको बिहेभ तपाईँहरूले विभिन्न सञ्चार माध्यमबाट पनि देखिरहनु भएको थियो होइन।
त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। हामी देश बनाउनको लागि र एउटा भिजन लिएर आएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो भएको हुनाले हामी निराश होइन, केही मिलाउनु पर्ने कारणले गर्दा हामी फर्केको।
होइन, यो चाहिँ धेरै अगाडिदेखि रवि लामिछानेमाथि अन्याय भयो भन्ने जुन जनताको बुझाइ थियो, त्यो बुझाइ स्वरूप आज चाहिँ आदेश आइसकेपछि न्याय प्रदान भयो, न्याय प्राप्ति भयो भनेर एउटा खुसियालीको रूपमा सबै यहाँ जम्मा हुनुभएको अनुभूत गरेको छु होइन। यो न्यायको विजय हो, यो खुसी मनाउन सबै उपस्थित हुनुभएको छ। यसले अदालतको सम्मान पनि बढेको छ, न्याय पनि हाम्रो न्याय पनि रहेछ भन्ने कुरा पनि देखिएको छ होइन। र एउटा खुसीका साथ यहाँहरू सबै उमङ्गका साथ यहाँ उपस्थित हुनुभएको छ। सायद आजै छुट्नुहुन्छ भन्ने उहाँहरूलाई विश्वास भएको पनि थियो होला, हामीलाई पनि विश्वास थियो भ्याइन्छ कि भन्ने। तर अहिले चाहिँ अलिकति लेट भएको कारणले गर्दाखेरि तल्लो जिल्ला अदालतसम्म पत्र पुगि नसकेको भन्ने मैले सूचना पाइरहेको छु। अब त्यहाँबाट पत्र पुगिसकेपछि अनि जिल्ला अदालतले आफ्नो प्रक्रिया पुरा गरेपछि यो पूर्ण कार्यान्वयनमा जान्छ।
जस्तो यहाँ चाहिँ यो प्रहरी प्रशासन क्षेत्रमा लामो समय काम गर्नुभएको व्यक्ति होइन, अब जस्तो रास्वपाको चाहिँ दुई खालको धारणा देखिँदो रहेछ क्या। रवि लामिछानेको पक्षमा फैसला गर्दाखेरि न्यायालय मरेको छैन, न्यायालय जिन्दाबाद भन्ने, रवि लामिछानेको विपक्षमा फैसला भयो भनेदेखि चाहिँ न्यायालय मुर्दाबाद भनेर भन्ने जुन यो परिपाटी देख्ने, यसलाई कसरी बुझ्नुहुन्छ यहाँले? तपाईँ चाहिँ लामो समय यही क्षेत्रमा प्रहरी प्रशासनिक क्षेत्रमा चाहिँ काम गर्नुभएको व्यक्तिले कसरी बुझ्ने?
होइन, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूप्रति अहिले चाहिँ जसरी न्याय प्राप्त भयो भनेर खुसी मनाइरहेका छौँ र अदालतको पनि जय जयकार गरिरहेको छौँ, यो स्वाभाविक हो। किनभने सुरुका दिनदेखि नै, अनुसन्धानको प्रारम्भिक दिनदेखि नै उहाँमाथि अन्यायपूर्ण ढङ्गले अनुसन्धान भइरहेको छ। जाहेरीहरू पनि पछि थपिएको छ। पहिले चाहिँ प्रधानमन्त्रीहरू समेत निर्दोष भनेर बोलेको, पछि फेरि चाहिँ दोषी भनेर जाहेरीहरू थपथाप गरेर चाहिँ पूरक जाहेरी ल्याएर चाहिँ अनुसन्धान प्रारम्भ गरिएको हिसाबले गर्दाखेरि यो चाहिँ न्याय परेको हिसाबले चाहिँ यो स्वाभाविक हो भन्ने ठानियो होइन। तर अन्याय हुँदा त अन्याय नै भयो भन्ने कुरा त म्यासेज पब्लिकमा गइसकेको थियो नि। त्यसैले कहाँनिर अन्याय भयो भन्ने कुराको जनताले खोजी गरेको र त्यसको विरुद्धमा उभिएको देखिन्छ।
जस्तो मैले ठ्याक्कै सोधेको चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउँदाखेरि चाहिँ न्यायालय मुर्दाबाद भनेर नारा लगाउने, धरौटीमा रिहा गर्दाखेरि चाहिँ जिन्दाबाद भनेर नारा लगाउने के
त्यो प्रविधि।
होइन, यो चाहिँ कस्तो भने जनताले यो केसमा उहाँको दोष छ कि छैन, दोषी हो कि होइन भनेर जनताले आफूले हेर्दाखेरि उहाँलाई निर्दोष देखेको थियो। निर्दोष देख्दाखेरि उहाँलाई निर्दोषको हिसाबले चाहिँ न्याय प्राप्त भएन भन्ने हिसाबले जनताले आक्रोश व्यक्त गरेको हो होइन। तर अब निर्दोष मान्छेले ढिलो चाँडो न्याय प्राप्त गर्दो रहेछ भन्ने एउटा सन्देश आयो। अब
अब जस्तो फागुन 21 गते सरकारले निर्वाचनको मिति तोकेको छ, अन्य राजनीतिक दलहरू त्यो समयमा निर्वाचन हुन सक्दैन भनेर भनिरहेका छन्, तपाईँहरू चाहिँ निर्वाचनमा होमिसक्नुभयो, त्यो सम्भावित आकलन के गर्नुभएको छ यहाँहरूले रवि लामिछाने भित्र हुँदा र बाहिर हुँदाको?
होइन, अब यो निर्वाचन हुँदैन, हामी भाग लिँदैनौँ भन्नु चाहिँ त मुलुकलाई अस्थिरतातर्फ राख्नु हो, मुलुकलाई अस्थिर बनाइराख्नु हो। निर्वाचन टाइममा हुनुपर्छ, हामी निर्वाचनमा जानुपर्छ भन्ने राष्ट्रिय जनता पार्टीको हाम्रो चाहिँ एउटा चाहिँ ठुलो माग पनि छ। हामी त्यसमा त्यो निर्वाचनको प्रक्रियामा सहभागी पनि भइसकेका छौँ होइन। अब दलहरूले यो बेलामा निर्वाचन हुँदाखेरि हामीलाई खासै जनताले विश्वास गर्दैनन् भन्ने हिसाबले हुन सक्दैन भन्ने हो। अब म तपाईँको सेक्युरिटीको हिसाबले भन्नुहुन्छ, मैले त्यहाँ काम गरेको हिसाबले भन्नुहुन्छ भने हामीलाई त 1.5 महिना पनि पर्याप्त हुन्छ निर्वाचन तयारी गरेर कारण निर्वाचन सम्पन्न गर्नको लागि। त्यसैले अहिले सम्पन्न गर्न नसक्ने अवस्था केही पनि छैन। सेक्युरिटी निकायहरू सबै तयार छन् होइन। लगभग हिजो मात्रै विज्ञप्ति देखिरहेको थिएँ 70% भन्दा बढी काम चाहिँ निर्वाचन आयोगले नै सम्पन्न गरिसकेको छ भनेपछि हामीसँग अझै लगभग 3 महिना टाइम बाँकी छ होइन। त्यसैले निर्वाचन हुन नसक्ने भन्ने कुरै छैन। तर निर्वाचन गरौँ, निर्वाचनमा सहभागी हौँ र मुलुकलाई स्थायित्व दिउँ, मुलुकलाई अस्तित्व नराखौँ, स्थिरतातर्फ लैजाउँ भन्ने हो भने सबैले निर्वाचनमा उत्साहका साथ सहभागी हुनुपर्छ। निर्वाचन प्रक्रियामा सहभागी भएर आफ्नो आफ्नो पार्टीलाई चाहिँ निर्वाचन प्रक्रियाभित्र लैजानुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
जस्तै अहिले यो परिस्थितिमा अलिकति भयरहित वातावरणमा चाहिँ निर्वाचन हुन सक्दैन कि भन्ने छ, किनकि जेनजी आन्दोलनमा चाहिँ ठुलो सङ्ख्यामा हात हतियारहरू चाहिँ लुटिएका छन्। यो परिस्थितिमा हुन सक्छन्, कैदीबन्दीहरू बाहिर छन्।
कैदीबन्दीहरू पनि बाहिर नै छन्
होइन, त्यो निर्वाचनको हिसाबले त्यति ठुलो चुनौती होइन, त्यसलाई सुरक्षा निकायले त्यो व्यवस्थापन गर्न सक्छ। हामीले जे बाहिर बहाना गरिरहेका छौँ त्यो विषय चाहिँ ठुलो चुनौतीको विषय चाहिँ होइन, किनभने हामीले पनि त्यो विषय हेरेका छौँ होइन। 200-400 हतियार छ, त्यो हतियार कहाँ त्यो लानीले जहाँ लगेको छ उसैले कहाँ राखौँ र कसो गरौँ भनेर कहाँ फालिसक्यो, कहाँ लुकाइसक्यो, अथवा कति प्रहरीले भोलि नियन्त्रणमा लिन्छ। जब निर्वाचन प्रक्रियामा जान्छौँ फेरि त्यो बेला चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ
होइन, त्यो हतियारहरू बाहिर प्रयोग हुन सक्छ कि त्यो बेलामा चाहिँ भन्ने धेरैको चाहिँ आशंका छ।
निर्वाचन बेलामा।
होइन, हतियारै प्रयोग गर्ने हो भने हेर्नुहोस् यो घडीमा मात्रै होइन, जस्तै खुल्ला सिमाना छ, अरू निर्वाचनमा नै हुन सक्थ्यो। त्यसैले हतियार प्रयोग गर्ने कुरा त्यति सहज छैन। त्यो चाहिँ निर्वाचनमा जानलाई बहानाबाजी गर्ने कुरा मात्रै हो। तर नेपालको सुरक्षा निकाय त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्न सक्ने सामर्थ्य र शक्ति बोकेको अवस्थामा छ।
अब फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा अब तपाईँहरूले त आफ्नो सभापति चुनाव अगावै निस्किनुपर्छ भन्ने एउटा चाहिँ माग पनि गरिरहनु भएको थियो होइन, त्यो खालको चाहिँ आफ्ना भनाइहरू पनि सार्वजनिक गर्नुभएको थियो। ठ्याक्कै आज अथवा भोलि चाहिँ उहाँ रिहाई हुने परिस्थिति बन्यो। अब यसले चुनावलाई कतिको चाहिँ तपाईँहरूलाई चाहिँ फाइदाजनक हुन्छ अथवा कतिको प्रभाव पार्न सक्छ, के छ आकलन?
होइन,
किनकि एक नम्बर पार्टी रास्वपा बनाउने भने तपाईँहरू लाग्नु भएको थियो, अब सभापतिकै उपस्थितिमा ती सम्भावनाहरू अप्ठ्याराहरू कतिको छ भन्ने कुराहरू
हाम्रो सभापतिप्रति जनताको जुन भरोसा र विश्वास छ, त्यो भरोसा विश्वास र आस्थालाई हेर्दाखेरि अब उहाँ निस्केर बाहिर आएर चाहिँ निर्वाचन दौडमा हिँडेपछि मलाई लाग्छ बहुमत सहजै रूपमा प्राप्त गर्छ। बहुमत सहजै रूपमा।
भनेको रास्वपाले बहुमत पाउँछ अबको अवस्थामा।
सबभन्दा ठुलो कुरा के भने जनतालाई के हेर्न मन छ भनेदेखि रास्वपाको सभापति बाहिर निस्केर हिँडेको हेर्न मन छ, उहाँ निर्वाचनमा सहभागी भएर बाहिर दौडामा दौडेको देख्न मन छ। त्यो अब एउटा अवसर आयो हामीलाई, त्यसले गर्दाखेरि रास्वपाले अब बहुमत प्राप्त गर्छ।
प्रतिस्पर्धी त फेरि नयाँहरू पनि छन् नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
नयाँ नयाँ बिचै फेरि मिल्न पनि सक्नु भएको छैन क्या तपाईँहरू,
कुलमान
होइन, नयाँहरू भए पनि मैले के बुझिरहेको छु भने पब्लिकमा म त जो चुनावमा गएर भाग पनि लिइसकेँ, जनताको घर घरमा पनि पुगिसकेँ।
फरक फरक दोकान भयो जेनजी आन्दोलनपछि त झन्
मैले के बुझिराखेको छु भने रास्वपालाई भोट हाल्दा मात्रै हाम्रो मत खेर जाँदैन, कतै नयाँ उदय भएको पार्टीहरूलाई मत हाल्दाखेरि विजय प्राप्त गर्न नसकेर मत खेर जान्छ कि भन्ने डरमा छन्। त्यसैले सबैले रास्वपालाई एकपटक अवसर दिन्छन्। यो पार्टीमा विश्वास गरेका छन्, यो पार्टीमा भरोसा गरेका छन्।
र
त्यसैले मैले के भन्छु भने नयाँ पार्टीहरू पनि अब हामीसँगै मिलेर एक साथ अगाडि जाउँ।
होइन, मिल्न सक्नुभयो भने त ठिक छ, मिल्न सक्नु भएन भने उहाँहरू तपाईँको प्रतिस्पर्धीको रूपमा लिनुहुन्न त्यसो भए तपाईँहरूले कुलमान हर्कहरूलाई?
अब प्रतिस्पर्धीको रूपमा लिने नलिने भन्दा पनि मत उहाँहरूले पनि राम्रै प्राप्त गर्नुहोला, तर विजय चाहिँ रास्वपाले नै गर्छ सबै ठाउँमा।
अब यहाँ आफ्नो क्षेत्रमा अहिले निर्वाचन केन्द्रित भएर लाग्नु भएको छ, सभापति रिहाई भएपछि ओखलढुङ्गा लगेर घुमाउँछु भन्नुभएको थियो, यद्यपि त्यही क्षेत्रका चाहिँ व्यक्तिहरू अन्य पनि दलका व्यक्तिहरू चाहिँ लागि परेका छन्। के छ सम्भावना, तपाईँले चाहिँ के देख्नु भएको छ आफ्नो पक्षमा सभापति आज रिहाई हुने गर्दा अथवा भोलि आउँदै गर्दाको परिस्थितिमा के छ सम्भावना अलिकति?
होइन, अब सभापति बाहिर निस्किने बित्तिकै रास्वपाको हिजोको जनतामा अलिकति दुविधा, सभापति भित्र बस्दा र बाहिर निस्किने अवस्था के छ भने भित्र बस्दाखेरि दुविधा परिरहेको हिजोका जनताहरू अब बाहिर निस्किनु भयो भनेपछि अब हाम्रो एकाएक 20-25% मत त स्वाभाविक रूपमा बढ्यो भन्ने मलाई विश्वास छ।
ओके, पुरानो पनि रिफर्म भएको छ नि, फेरि आजै मात्रै फेरि नेकपा एमालेको नयाँ संरचना बनेको छ। यद्यपि केपी शर्मा ओलीले ह्याट्रिक गर्नुभयो तैपनि नयाँ जोस जागरका साथ चाहिँ अब आउने हो, एमाले आइसक्यो, आयो आयो एमाले आयो भनेको छ नि। हेर्नुहोस् है, प्रतिस्पर्धीको रूपमा
नयाँहरू पनि त फेरि काहीँ न काहीँ अलिक सचिएर आउने प्रयास त गर्दैछन् नि।
होइन, पुराना पार्टीहरूप्रति त जनताले हामीले पुराना दलहरू टेस्ट गरिसक्यौँ, पुराना नेताहरू टेस्ट गरिसक्यौँ, हामीले उहाँहरूलाई मत दिइसक्यौँ, हामीले पटक पटक मत दियौँ, सबै हाम्रा आशाहरू मरिसकेका छन् भनेर जनताहरू निराश देखिन्छन्। त्यसैले पुरानाप्रति फेरि धेरै ठुलो मत जान्छ भन्ने मलाई विश्वास छैन। होइन, नयाँ पार्टीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा अग्रपङ्क्तिमा भएको र यसले चाहिँ विजय प्राप्त गर्न सक्छ भन्ने जनतामा विश्वास रहेको हुनाले अबको इलेक्सनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक जनताले भारी मतका साथ विजय गराउँछन्। त्यसपछि काम गर्न सक्यो भने यसको इतिहास लामो बनेर जान्छ, विजयको इतिहास लामो कोरिन्छ। काम गर्न सकेन भने फेरि जनताले अर्को पटकलाई मत परिवर्तन गर्छन्।
अन्तिममा तपाईँहरूले तत्कालीन सरकारले हाम्रो चाहिँ सभापतिलाई प्रतिशोध गर्यो भनिरहनु भएको थियो र अहिले पनि त्यही प्रतिशोध चाहिँ अहिलेको सरकारले नै यथावत गर्यो भन्ने खालको एउटा आरोप अथवा तपाईँहरूले आफ्नो मनमा आशंका रास्वपाका नेताहरूले पालिरहनु भएको थियो, त्यो भ्रम त्यो आशंका चिरियो कि चिरिएन, के छ अब?
होइन, यो एउटा अंश चाहिँ चिरियो, एउटा अंश मात्रै भन्छु म यसलाई, होइन। अब यसको फाइनल कुराहरू चाहिँ हेर्नै बाँकी छ। एउटा अंशमा न्याय प्राप्त भएको छ, होइन, अब यसको फाइनल फेरि कुरा हेर्न बाँकी नै छ।
भनेको यो सरकार काहीँ न काहीँ अलिक फ्लेक्सिबल देखियो तपाईँहरूको पक्षमा, तपाईँहरूको सभापतिको पक्षमा।
होइन, फ्लेक्सिबल त भन्दिनँ म, जे प्रमाणले देख्छ त्यही गर्नुभयो, जे स्वाभाविक हो त्यही गर्नुभयो। कानुनको प्रयोग सबैलाई समान ढङ्गले हुनुपर्छ भन्ने हाम्रो जुन डिमान्ड थियो, त्यो डिमान्डमा चाहिँ अहिले हाम्रो त्यो डिमान्ड पुरा पुग्यो एउटा अंशको रूपमा।
रवि लामिछानेको रिहाईमा धन्यवादको पात्र सुशीला कार्कीको सरकार हो कि होइन? स्पष्टमा ठ्याक्कै भन्नुहोस् त।
होइन, म त्यसमा स्वीकार्दिनँ। यो रवि लामिछानेको न्याय प्रमाणको हिसाबले भएको छ, प्रमाणको आधारमा भएको छ। कसैलाई जस दिनु पर्दैन, प्रमाणै यो न्यायको सबभन्दा मूल आधार हो।
सुशीला कार्कीलाई जस दिनु जरुरी छैन त्यसो भए।
कसैलाई जस दिनु जरुरी छैन, किनभने
हस्, धन्यवाद।
हस्, धन्यवाद।
निर्दोष मान्छे हुन्छ, निर्दोषलाई एउटा निर्दोष मान्छेलाई चाहिँ न्याय प्राप्त भयो, प्रमाणको आधारमा प्राप्त भयो। यो चाहिँ दिगो रूपमा भोलि चाहिँ अन्तिम फैसला हुँदासम्म रहोस् भन्ने हाम्रो कामना छ।
हस् हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
धेरैजना खुसी नै देखिरहेको हुन्छु मैले होइन, धेरैजनाले मागै गरिरहनु भएको थियो। म चाहिँ एकदम धेरै नै खुसी छु क्या, उहाँ छुट्ने कुराले एकदमै धेरै खुसी छु क्या। म उहाँसँग एकदमै आशावादी छु। जब अब हाम्रो माग पुरा गर्न सक्ने मलाई रवि दाइले नै हो जस्तो लाग्छ क्या।
त्यो होप चाहिँ रविजीमा छ।
अब हजुर, एउटा नेतृत्व त चाहिएछ नि त हामीलाई त। अब हामी त केटाकेटी नै हो, अल्लारे उमेर हो, त्यो गएर हामीले नेतृत्व गर्न सक्ने आँट पनि छैन हामीसँग त्यति बलबुद्धि दिमागै पनि नै छैन क्या, हामीले जानेकै छैन त्यो कुराहरू। अब हाम्रो अग्रज भनेको त उहाँहरू नै हो नि त। अब त्यो वृद्ध भत्ता पाउने बुढाहरूभन्दा त उहाँहरू हामीलाई त एकदम बेटर हो नि त। हामीले त्यो बेटर खोजिरहेको भएर चाहिँ उहाँहरू समर्थन गऱ्यौँ हामीले, उहाँहरू चाहियो भन्ने कुरा चाहिँ यसरी नै।
तपाईँको अलिकति मैले चोटको बारेमा सोधेँ, के छ अहिले कन्डिसन?
चोट ठिकै छ भनौँ अहिलेलाई चाहिँ। अब माथि चाहिँ अप्पर ह्यान्ड चाहिँ चल्दैन मेरो, यहाँ माथिबाट लाग्यो नि त मलाई गोली, पातोबाट सोल्डरबाट लाएर अझ पछाडिबाट लाएर यहाँबाट निस्केको हो गोली, त्यसैले यता माथि चाहिँ चल्दैन, पेनहरू भइरहन्छ, अरू फिजियो गरिरहन्छ।
माथि चाहिँ पछाडिबाट गोली लागेको, चिकित्सकले चाहिँ के भन्नुभएको छ?
गर्दै गरौँ हेर्दै गरौँ, रिकभरी हुन पर्ने हो, भएन भने चाहिँ नसाको त्यो अपरेसन गर्नुपर्छ भनेर भनिसकेको छ।
भन्नुभएको छ है।
हजुर
यस्तो अवस्थामा पनि तपाईँ आउनुभयो यहाँ।
हजुर, उहाँलाई त एकदमै खुसी लागिरहेको थियो, म सुन्ने बित्तिकै म निस्किनै हालेँ।
कसलाई आमालाई लिएर आउनुभयो? मम्मीलाई, मामुलाई लिएर आउनुभएको छ।
हजुर, मामुलाई लिएर आएँ। हजुर।
जुन जतिखेर रवि लामिछानेलाई कारागारमा राखेर मुद्दा चलाउनु भनेर निर्णय गरेको विदिन 10 मिनटमा पुलिस प्रशासन त्यहाँ पुगिसकेको थियो। म यही बाटोमा आउँदै गर्दा पनि मलाई, म व्यक्तिको चाहिँ नाम लिन्न, पुलिसका एकदम वरिष्ठ एसपी लेभलकै साथीले फोन गर्दै हुनुहुन्थ्यो, आशिषजी कतिखेर निक्लिने हो, अनि आज पत्र आइपुग्छ कि आइपुग्दैन भन्नुभयो। मैले उहाँलाई चाहिँ के जवाब दिएको थिएँ भने उच्च अदालत बुटवलले फैसला गरेको विदिन 10 मिनटमा तपाईँहरू त्यहाँ पुग्नु भएको थियो, एरेस्ट गर्नुभएको थियो, त्यतिखेर तपाईँहरूलाई पत्र चाहिएन, घरै गएर आज चाहिँ अब पत्र आउनुपर्छ र पर्दैन त्यो त कानुनले भन्ला भनेर भन्दै मैले, अनि म नखु जाँदैछु, म बाँकी कुरा म त्यहीँ पछि गरौँला भनेर मैले त्यो जवाब दिएँ।
घरै गएर
मैले के भन्नु खोज्दैछु भने हिजोको दिनमा जुन तरिकाले रवि सरलाई अदालतले आदेश दिने बित्तिकै लगभग 10 मिनटमै पुलिसहरू त्यहाँ हाम्रो रवि सरको घरभित्र पुगिसक्नु भएको छ। जुन तरिकाको बिहेभ तपाईँहरूले विभिन्न सञ्चार माध्यमबाट पनि देखिरहनु भएको थियो होइन, त्यो अब आज पनि आशा गरौँ छिटै नै रिहाई हुनुहुन्छ। लगभग
र आज रविजीलाई तपाईँहरू लिएर जानुहुन्छ।
हो, आज हामी लिएर जाने
जस्तो नि आशिषजी, अब तपाईँले त्यसपछि पनि त्यो त घटना घरको घटना भयो, त्यसपछि पनि तपाईँले रवि लामिछानेलाई प्रहरीले लिएर गएपछि बा केही दुर्व्यवहार पो हुन्छ कि जुन सङ्केत देख्नु पनि घरमा त्यो सङ्केत देखेर तपाईँहरू अलिकति डराउनु भएको थियो, सशङ्कित हुनुभएको थियो र तपाईँले गाडीमा रवि लामिछानेलाई प्रहरीले लाँदै थियो, पछि पछि तपाईँले गाडीमा त्यस बेला फलो पनि गर्नुभएको थियो, मोबाइलले तस्बिर भिडियो पनि लिनुभएको थियो, त्यो स्थिति चाहिँ त्यस बेला किन आएको थियो?
हो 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 होइन, हामीलाई किन सशङ्कित बनायो त्यतिखेर भने पुलिसको त्यो एकदमै त्यो शैली एकदमै हामीलाई सहज सजिलो लागेको थिएन। फेरि त्यहाँमाथि पनि एउटा डिएसपी लेभलको मान्छेले अन्तिम इच्छा चाहिँ सोधिहाल है भनेर भन्ने भनेको चाहिँ हामीलाई चाहिँ त्यो एकदमै टफ भइसकेको थियो क्या। अनि त्यसपछि चाहिँ हामीले कमसेकम सम्बन्धित ठाउँमा नपुगिन्जेलसम्म छोड्नुहुन्न भनेर हामी गाडीको पछि लागेको थियौँ। हामीलाई पिस्तोल पनि त्यतिखेर तेर्साइएको थियो। त्यतिखेर मैले लाइभमा नि भनेको थिएँ, ए हामी ओभरटेक गर्दै गर्दाखेरि नि ओभरटेक गर्न नदिएर पिस्तोलै तेर्साएको मैले तपाईँहरूलाई लाइभमा नि भनिरहेको थिएँ।
ए पेस्तोल पनि तेर्साए? ओके।
अब यस्तै छ
अब आज कस्तो महसुस गर्नुहुन्छ? आज त अब रिहा भएको दिन छ, आदेश गरिसक्यो।
होइन, हामीलाई यो दिन आउँछ भने 100% थियौँ। यो जति पनि यो राजनीतिक प्रतिशोध साधेर यो रवि सरलाई जुन तरिकाले दुःख दिएको हो, यो उहाँलाई मानसिक ह्यारेस गरिरहेको थियो, यो चाहिँ अब यो जसले प्रतिशोध साधेर उनीहरूको अहिले चाहिँ फोन चल्दैन, तिनीहरूको फोन रिसिभ हुँदैन, अदालतले गर्दैन भन्ने हामी चाहिँ पूर्ण विश्वास थियौँ।
तपाईँ रवि लामिछाने त्यहाँ भैरवाको कारागारमा बस्दा पनि तपाईँ लामै समय उहाँसँगै रहनुभयो, साह्रै अप्ठ्यारो गरिराखेको थियो होइन त्यस बेला पनि।
लामै समय 2 दिन त्यहाँ त एकदमै नाजुक अवस्थामा त्यो त अहिले कल्पना गर्दा पनि हामी एकदमै भावविह्वल हुन्छ, एकदमै गाह्रो हुन्छ हामीलाई पनि।
तपाईँ र अविनाशजीले चाहिँ छोड्नु भएन रवि लामिछानेलाई, सँगसँगै
छोडिएन भैरवामै लामै भएछ, लामै समय भएर अवश्य हो।
बसियो।
हजुर,
अब अहिले के भन्नुहुन्छ अन्तिममा हाम्रा दर्शकलाई?
सबभन्दा पहिला त यसै गरी नै निष्पक्ष अदालतले निर्णय गरिदियोस्, कसैको दबाब र प्रभावमा नपरिकन आम सर्वसाधारण जनतालाई चाहिँ सधैँभरि यो न्यायालयले हेर्ने न्याय चाहिँ उत्कृष्ट भइदियोस्, सधैँभरि न्यायालयको प्रशंसा गर्न पाऊँ भन्ने हामीलाई लाग्छ।
तपाईँ सुन्नुहोस् त, आज जब सबहरू तर्सिसकेको अवस्था छ र मलाई सबहरू ननिकाली नहुने अवस्था छ, सबले बाहिर छ यहाँनिर यो अवस्थामा
जेनजी गर्ने आउने होइन।
अब तत्कालीन कुराले भन्दा न्यायालयले पनि छोड्नु भनिसकेको छ नि त। एउटा साइनको कुरा हरेक बाना बनाएर अब यहाँ यस्तो हुन्छ क्या हजुरको न्यायालयमा पनि यो राजनीतिक नियुक्ति हुन्छ, मलाई थाहा छ। पुलिसमा होस्, न्यायालयमा होस्, हरेक कुरामा होस्, यो राजनीतिक नियुक्तिले गर्दा बिग्रियो। यो राजनीतिक नियुक्ति हटाउनुपर्छ। आज एक दिन राख्दैमा रवि दाईलाई केही फरक पर्दैन, भोलि रवि दाई छुट्नुहुन्छ। यो देशको बाघ रवि दाई हो। तपाईँहरू
बोल्ने हो यहाँ बोल्नु।
2 लाख पार्टी सदस्य चाहिँ थपिनु हो। काङ्ग्रेस र एमालेको पार्टीका साथीहरू जसले पार्टी सदस्य लिनुभएको छ राष्ट्रपतिर आउने हो। आज एक दिन रवि लामिछाने दाई यहाँ बस्नु भनेको, त्यो भएर ढुक्क हुनुहोस् पत्रकार मित्रहरू, तपाईँहरू सब लाग्नु होला, चिन्ता नगर्नुहोस्। रवि दाई एक दिन बसेर 2 लाख पार्टी सदस्य थपिन्छ भने हामीलाई केही फरक पर्दैन, त्यो भएर हामी लाग्ने। अब
धन्यवाद।
रवि लामिछानेलाई स्वागत गर्न आउनु भएको थियो, तर रवि लामिछानेलाई नक्खुबाट छाडिएन। यसलाई कसरी हेर्नु भएको छ? जुन उत्साहका साथ आउनुभयो, केही निराश भएर फर्किँदै हुनुहुन्छ अहिले?
होइन, निराश छैनौँ हामी। प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। हामी देश बनाउनको लागि र एउटा भिजन लिएर आएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो भएको हुनाले हामी निराश होइन, केही मिलाउनु पर्ने कारणले गर्दा हामी फर्केको
भनेपछि यो प्रक्रियालाई यहाँहरूले सहज रूपले लिनु भएको छ, के छ?
हो। हो, सहजै रूपले लगेका छौँ हामी
हजुर, जस्तो कि रवि लामिछानेलाई लिनको निम्ति रवि लामिछाने आजै छुट्दैछन् भनेर यहाँ हजारौँ समर्थकहरू जम्मा हुनुभएको थियो, तर रवि लामिछाने छुट्नु भएन, बरु उहाँहरूलाई प्रहरीले यहाँबाट धपाइराखेको, अब घर जानुहोस् भनिराखेको अवस्था छ। यो समग्र परिदृश्यलाई चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक भएको नाताले कसरी निहालिराख्नु भएको छ?
यसलाई। अहिलेको माहौल चाहिँ जुन यसलाई चाहिँ मैले त्यति जटिल रूपले लगेन।
हजुर
प्रतिशोध त साध्दा साध्दा त एक वर्ष भइसक्यो, दुःख त कति दिएको छ दिएको छ होइन।
हजुर।
यसलाई खासै केही सोचेनौँ हामीले, सरल रूपले लग्छौँ र पोजिटिभ हिसाबले लग्छौँ। भोलि दाइ छुट्नुहुन्छ, छुटिसक्नु भएको छ, अब केही मिलाउनु पर्ने भएको कारणले मात्रै हो। धेरै
जस्तो कि अब काठमाडौँबाट स्वागत गर्नको निम्ति ललितपुरका जनताहरू, काठमाडौँका जनताहरू अथवा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको बाक्लो उपस्थिति थियो। उहाँलाई छोड्नको निम्ति चाहिँ रूपन्देही पुग्ने भए पश्चात राख्न चाहिँ ललितपुरको कागले राख्यो, छोड्न चाहिँ अब एउटा रूपन्देहीले छोड्ने भए पश्चात एक किसिमको यहाँनिर तपाईँहरूमा पनि थुप्रै युवाहरूमा आक्रोश देख्यौँ। यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले अब?
यो आक्रोश त स्वाभाविकै हो।
हजुर,
यो कुरालाई चाहिँ अब आजको राति केही कुराहरू मिलाउनु छ भन्ने भयो, हामी त्यसैको वेटमा छौँ। धेरै यति नै बोलौँ है।
यति भन्नु।
हजुर, हस्।
हस्, thank you so much.